हो, त्यस्ता व्यक्तिहरूले जुन यो एउटा आगो लगाएर भाइ भाइमा काटमार बनाइदिरहेका छन्, भाइ भाइमा जुन हत्या हिंसा निम्त्याइदिरहेका छन्, जुन चाडपर्वको विषयमा पनि गलत व्याख्या गरेर जुन एउटा हिंसात्मक परिवेश बनाइदिएका छन्, मलाई मन लाग्यो भने म चर्चमा गएर प्रे गर्नमा अलिकति पनि हिचकिचाउँदिनँ। म मस्जिदमा गएर मस्जिदको ला इलाहा इल्लल्लाह भनेर अल्लाहको गुणगान गाउन पनि म पछि पर्दिनँ। अनि ओम माने पेमे हुँ भनेर बुद्धको जुन स्तूपमा गएर, म बुद्धको मन्दिरमा गएर पनि त्यहाँ गएर पनि म अलिकति पनि हिचकिचाउँदिनँ बुद्धको ध्यान गर्नको लागि। आफ्ना पिताको आशीर्वाद लिएर घरबाट कुनै पनि कार्य गर्न निस्कन्छ भने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो व्यक्ति कहिले पनि जीवनमा असफल हुँदैन। ऊर्जालाई आफूले प्राप्त गर्नुभयो, त्यस्तो नेपाल भूमि, त्यस्तो वन्दे नेपाल मातरम, त्यस्ता नेपाल जननी, त्यस्ती नेपाल आमालाई हामी नमस्कार गर्छौँ। तर श्राद्धमा हजुरहरू सम्पूर्णले आफ्नो पितृको नाममा श्राद्धादि कर्महरू गर्न सक्नुहुन्छ, पितृ उद्धारको कार्यहरू गर्न सक्नुहुन्छ। कसैलाई कसैको आशीर्वाद चाहिन्छ, कसैलाई कसैको साथ चाहिन्छ, माया चाहिन्छ, प्रेम चाहिन्छ। प्रेम साटासाट गर्ने अनि एकले अर्कालाई महसुस गर्ने, एक अर्कासँग नजिक हुने, आफूलाई थकित महसुस गर्छन्। जहाँ गएर वैज्ञानिकहरूले आफूले आफूलाई हारेको महसुस गर्छन्, त्यहाँ गएर हाम्रो वैदिक, हाम्रो वेद, हाम्रो वैदिक सनातन धर्म, हाम्रो हिन्दुत्व, हाम्रो संस्कार त्यहाँबाट सुरु हुन्छ र उनीहरूलाई पनि यसले ज्ञान दिन्छ, पाठ सिकाउँछ, तिमीहरू अब यसरी चल है भनेर ज्ञान दिने गर्छ। सफा चिजलाई झल्काउने गर्छ सेतो भनेको, अनि रगतको रङ पनि रातै हुन्छ। र हामीले दशैंमा रातो टीका लगाउनुको मतलब यही छ कि यसलाई यो त हजुरहरूको जसले मनाउँदा पनि, जसरी मनाउँदा पनि हुने चाड हो। एकदमै दुःख लाग्छ उहाँहरूको त्यो दिमागको सोच्ने शक्ति कति होला। भगवान सद्बुद्धि दिनुहोस्, यो दशैंले ती सम्पूर्णलाई सद्बुद्धि दियोस्। हे देवी, यही म वरदान माग्छु। दशैं भनेको सम्पूर्ण टुटेका मनहरूलाई जोड्ने एउटा पर्व हो। दशैं भनेको हामी सम्पूर्ण जति पनि मानव जाति छौँ उनीहरूले हर्ष उल्लासका साथमा केही समय आफ्नो आफन्तसँग नाता गोता।
गुरु नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
हजुर नमस्कार, हजुरहरूलाई पनि।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ पण्डित आचार्य पुष्कर खतिवडा आज हामीसँग दशैं विशेष कुराकानी गर्नका लागि हुनुहुन्छ। अब गुरुलाई चाहिँ खास दशैं भन्ने बित्तिकै के कुरा मनमा आउँछ, सुरुमा जान्न मन लाग्यो।
एउटा समय त्यस्तो पनि थियो जति बेला दशैं भन्ने बित्तिकै नयाँ कपडा, मिठो खाना, अनि आफन्तकोमा जाने, मामा घर जाने है, अनि पिङ खेल्ने इत्यादि यस्तो कुराहरू एकदमै धेरै। त्यसैलाई एउटा जीवन जिउनु, जीवनलाई कसरी चाहिँ खुसी साथ जिउने, कसरी खुसी साथ बिताउने भन्ने कला सिक्नु एउटा दशैं जस्तो त्यति बेला महसुस हुन्थ्यो। र दशैं भनेको सम्पूर्ण टुटेका मनहरूलाई जोड्ने एउटा पर्व हो। दशैं भनेको हामी सम्पूर्ण जति पनि मानव जाति छौँ उनीहरूले हर्ष उल्लासका साथमा केही समय आफ्नो आफन्तसँग, नातागोतासँग बिताउँ अनि एउटा हाम्रो वैदिक सनातन धर्म अनुसार भगवान माता देवीले, महाकालीले दानव दैत्यको अन्त्य गरिसके पछाडि त्यसै खुसीमा यो संसारबाट पापको नष्ट भएको अनि धर्म मौलाएको भनेर त्यो खुसीमा मनाइने चाड अथवा असत्यमाथि सत्यको विजय भएको एउटा महान चाडको रूपमा हामीले दशैंलाई लिएको छौँ। र यसलाई यो त हजुरहरूको जसले मनाउँदा पनि, जसरी मनाउँदा पनि हुने चाड हो। जहाँबाट हुनुहुन्छ, विदेशमा भएका सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि हर्ष उल्लासका साथमा मनाउने गर्नुहुन्छ यो चाडपर्वलाई। न यसमा कुनै जात हुन्छ, न यसमा कुनै धर्म हुन्छ, न कुनै यसमा संस्कार संस्कृतिको कुरा आउँछ। यो भनेको त आफूसँग भएको खुसी अरूलाई बाँड्ने अनि केही समय दुःखलाई भुलेर रमाउँ भनेर निम्त्याइएको एउटा महान त्यस्तो समय हो। यो चाड भनेको त्यो समय हो जुन समयमा हामी सम्पूर्ण आफ्नो वेदना, दुःख, कष्टलाई भुलेर रमाउने गर्छौँ।
यो दशैं अगाडि विभिन्न कुराहरू हुन्छ, अन्ध शुक्रको कुरा छ, श्रद्धाको कुरा छ, यसको बारेमा थोरै क्लियर पारिदिनु न।
अन्ध शुक्र भनेको चाहिँ समयको गति अनुसार जब सूर्यले पृथ्वीलाई परिक्रमा गर्दै जाँदाखेरि त्यही समयको चक्र अनुसार पर्ने एउटा जुन योग छ, जसलाई शुक्र अस्ताउने समय भनिन्छ। यो बेलामा चाहिँ हामी दैविक कार्यहरू गर्दैनौँ, जस्तै ठुला ठुला सप्ताह, नवाहादि पुराणहरू, धार्मिक कार्यहरू हामी जुन चाहिँ नि निर्णय सिन्धुले अथवा शास्त्रहरूले यसलाई वर्जित गरेका छन्। त्यस्तै गरेर नयाँ घर बनाउने, नयाँ घरमा प्रवेश गर्ने, ठुला ठुला यज्ञ यज्ञादि कार्यहरू गर्ने, दैविक कार्यहरू गर्ने कार्यलाई शुक्र अन्धमा वर्जित गरिएको छ। र यसैमा म थोरै जोड्न चाहन्छु, आज शुक्र अन्धको बेलामा पनि, यो शुक्र अस्ताएको बेलामा पनि जुन शास्त्रको विरोधमा जुन आज कर्महरू भइरहेका छन् र अस्ति मैले भर्खरै पनि हेर्दै थिएँ, पञ्चाङ्ग निर्णायक समितिले एउटा निर्णय निकालेको थियो कि जुन यो शुक्र अस्ताएको बेलामा ठुला ठुला पुराणहरू गरेर जुन हामीले वैदिक जुन नियमलाई उल्लङ्घन गरेका छौँ, यसको विरुद्धमा हामीले बोल्नुपर्छ भनेर उहाँहरूले एउटा विज्ञप्ति निकाल्नु भएको थियो। त्यसको अत्यन्तै खुसी लागेको छ मलाई पनि त्यो कार्यले, किनभने हामीले नै यदि बाटो बिरायौँ भने भोलि हाम्रा सन्तानले के सिक्छन्, भोलि हाम्रा भावी पिँढीले के सिक्छन्, भोलि हाम्रा जुन नयाँ युवा जमात छ उनीहरूले के सिक्छन्। हामीले सधैँभरि हाम्रो संस्कारको, हाम्रो धर्मको, हाम्रो संस्कृतिको सही छाप उनीहरूको दिमागमा छोड्यौँ भने मात्र हाम्रो संस्कार र संस्कृति बच्छ जस्तो मलाई लाग्छ। र दशैंको कुरा छ, शुक्र अन्ध सकिए लगत्तै अब सोह्र श्राद्ध लाग्दैछ। सोह्र श्राद्धमा हजुरहरू सम्पूर्णले आफ्नो पितृको नाममा श्राद्धादि कर्महरू गर्न सक्नुहुन्छ, पितृ उद्धारको कार्यहरू गर्न सक्नुहुन्छ, राम्रो तिथि बार मिलाएर हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस सोह्र श्राद्ध सकिए पश्चातमा नवरात्र सुरु हुन्छ। नवरात्रमा हजुरहरूले जुन देवी जसले मधुकैटभ इत्यादि दानवहरूको अन्त्य गरेर यो जुन महिषासुरको अन्त्य गरेर जुन यो दशैं जस्तो महान पर्वको सुरुवात गर्नुभएको थियो, त्यो पर्वमा हामी प्रवेश गर्छौँ र त्यस्ती देवीको हामी पूजा गर्छौँ, आराधना गर्छौँ। कतिजनाले त भोक भोकै अन्न पनि नखाइकन, नुन पनि नखाइकन 9 दिनसम्म व्रत पनि बस्ने गर्नुहुन्छ र वैज्ञानिक हिसाबले हेर्ने हो भने स्वास्थ्यको लागि पनि अत्यन्तै यो राम्रो छ। हाम्रो धर्ममा भएका, हाम्रा संस्कृतिमा भएका कुनै पनि कार्यहरू वैज्ञानिकताभन्दा परको छैन। जहाँ मैले पहिला पनि भनेको थिएँ, जहाँ गएर वैज्ञानिकहरूले आफूलाई थकित महसुस गर्छन्, जहाँ गएर वैज्ञानिकहरूले आफूले आफूलाई हारेको महसुस गर्छन्, त्यहाँ गएर हाम्रो वैदिक, हाम्रो वेद, हाम्रो वैदिक सनातन धर्म, हाम्रो हिन्दुत्व, हाम्रो संस्कार त्यहाँबाट सुरु हुन्छ र उनीहरूलाई पनि यसले ज्ञान दिन्छ, पाठ सिकाउँछ, तिमीहरू अब यसरी चल है भनेर ज्ञान दिने गर्छ। त्यस्तो महान हाम्रो 12वटा महिनामा 13वटा महान महान पर्वहरू छन् हामीसँग। अनि हामीसँग त्यस्ता देवी देवताहरू छन्, हामीसँग त्यस्तो एउटा देवभूमि छ। एउटा श्लोक छ, ऋषिभिः संस्तुताम नित्यम हिन्दू राष्ट्र विभूषिताम वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। जहाँ आएर ऋषिमुनिहरूले पनि तप गर्नुहुन्छ, साधना गर्नुहुन्छ। ऋषि भनेको सर्च गर्छ, वैज्ञानिक जो खोज्छ उसलाई ऋषिमुनि भनिन्छ। त्यस्ता ऋषिमुनिहरूले खोजी गरेर निकालेर जहाँ आएर वेदव्यासले ध्यान गर्नुभयो, जहाँ आएर वेदव्यास मुनिले ज्ञानको ऊर्जालाई आफूले प्राप्त गर्नुभयो, त्यस्तो नेपाल भूमि, त्यस्तो वन्दे नेपाल मातरम, त्यस्ता नेपाल जननी, त्यस्ती नेपाल आमालाई हामी नमस्कार गर्छौँ र यही नेपालमा भएको यस्तो महान महान चाडपर्वहरूलाई हामीले हर्ष उल्लासका साथ मनाउँ, बस यही भन्न चाहन्छु।
दशैंमा टीका अनि जमरा आशीर्वादको महत्त्व पनि बताइदिनु न।
हामी यदि यो सामान्य ज्ञान हजुरहरूको लागि म पहिला छोड्न चाहन्छु। यदि हजुरहरू घरबाट बाहिर निक्लिँदै हुनुहुन्छ भने सबैभन्दा पहिले आफ्ना अग्रजको आशीर्वाद लिनुहोस्। जुन सन्तानले आफ्नी आमाको, आफ्ना पिताको आशीर्वाद लिएर घरबाट कुनै पनि कार्य गर्न निस्कन्छ भने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो व्यक्ति कहिले पनि जीवनमा असफल हुँदैन। र बडाको आशीर्वाद भनेको त्यस्तो शक्ति हो जसले हामीलाई जीवनमा सदैव असफल हुनबाट बचाउँछ, जीवनमा हामीलाई सदैव अप्ठ्यारोबाट जोगिन सहारा दिने गर्दछ, लडेकालाई उठाउन मद्दत गर्दछ। आशीर्वाद भनेको त्यस्तो हुन्छ। अनि यति बेला त हामी दशैंमा त शिरमा जमरा लगाएर त्यो आशीर्वादको त्यो प्रसाद लगाएर अनि आफ्ना अग्रजहरूले दिएको दक्षिणा भेटी आफूले लिएर जुन आशीर्वाद स्वरूप दिएको छ त्यो लिएर अनि त्यति बेला आफ्नो अग्रजले संस्कृतबाट जुन आशीर्वाद दिनुहुन्छ, नजानेकाले आफ्नै भाषाबाट आफूले जाने अनुसार दिनुहुन्छ। त्यसरी हामीले आशीर्वाद लिने दिने गर्ने गर्दछौँ र जसले हामीलाई जीवनका हरेक अप्ठ्यारो बाटोहरूबाट अलग बनाउन महसुस एउटा ठुलो मद्दत गर्छ। त्यस्तो आशीर्वादको महत्त्व त मैले भनेर साध्य नै छैन। आशीर्वाद भनेको त जीवनमा हर व्यक्तिलाई चाहिन्छ।
यदि कसैलाई आफ्ना अग्रजको आशीर्वाद चाहिन्छ, कसैलाई भगवानको आशीर्वाद चाहिन्छ, कसैलाई कसैको आशीर्वाद चाहिन्छ, कसैलाई कसैको साथ चाहिन्छ, माया चाहिन्छ, प्रेम चाहिन्छ, प्रेम साटासाट गर्ने अनि एकले अर्कालाई महसुस गर्ने, एक अर्कासँग नजिक हुने र जीवनमा आइपरेका दुःख अप्ठ्यारा कष्टहरूलाई अलग्याउँदै छुट्याउँदै जीवनलाई सहज तरिकाले अगाडि बढाएर लैजानको लागि यो हाम्रो चाडले हामीलाई ठुलो मद्दत गरेको छ।
रातो टीका अनि सेतो टीकाको महत्व पनि भनिदिनु न, कतिले सेतो टीका पनि लाउनुहुन्छ, के हुन्छ?
आफ्नो आफ्नो सेतो भनेको शान्तिको प्रतीक हुन्छ। सेतो भनेको सेतो वस्तु शान्तिको प्रतीक, जसले चाहिँ शान्तिलाई झल्काउने गर्छ, अथवा हजुरको जुन सफा चिज छ, सफा चिजमा सबैभन्दा पहिला सेतोको नाम आउने गर्छ। सफा चिजलाई झल्काउने गर्छ सेतो भनेको। अनि रगतको रङ पनि रातै हुन्छ र हामीले दशैंमा रातो टीका लगाउनुको मतलब यही छ कि वास्तवमा भावनाको नाता, जुन भावनाको नाता छ त्यो नाता चाहिँ यसरी नै जसरी निधारमा रातो टीका झल्किएको छ, जुन रगतको जुन एउटा रङ छ, त्यसरी नै सदैव एउटा मानवको जीवनमा सङ्गठित भएर त्यो मानवलाई अगाडि बढाइरहोस्, यो टीका जस्तै त्यो मानवको जीवन पनि सुसङ्गठित भएर जाओस्, यो टीका जस्तै त्यो मानवको जीवन पनि राम्रो भएर जाओस्, सुन्दर भएर जाओस्, फलेर जाओस्, फुलेर जाओस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, जयत्वं देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते भन्दै रातो टीका निधारमा लगाएर जमरा लगाएर चचहुइया भन्दै पिङ खेल्दै हामीले जुन चाडपर्व मनाउँछौँ, आहा, त्यसको आनन्दै अलग्गै छ। यो संस्कार, यो संस्कृति, यो भाइचारा, यो मित्रभाव आज दुनियाँमा कहीँ पनि भेटेर खोजेर पाइँदैन, जहाँ हामी एकै ठाउँमा बसेर भोजन गर्छौँ। आज हेर्नुहोस्, एउटी आमाले आफ्नो सन्तानसँग भोजन गरे सँगै बसेर भोजन गर्नको लागि पनि तारिक हेर्नुपर्ने अवस्था छ। यो समयमा हामी एकसाथ बसेर भोजन गर्छौँ, मिठो नमिठो जस्तो छ, जे जुट्छ, आफ्नो एउटा हैसियतले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म त्यो हामी भोजन गर्छौँ मिलेर, अनि त्यो समयलाई हामी साटासाट गर्छौँ, त्यो समयमा एकअर्काको दुखेसोलाई पोख्ने गर्छौँ। हो, यो नै हो दशैं भनेको, जुन दशैं आज हर मानवले हर दुनियाँमा हर कसैले मनाउन थालेका छन्। र म यत्तिकैमा थोरै जोड्न चाहन्छु, आज दशैं भनेको हिन्दूहरूको मात्र महान चाड हो भनेर अनि ब्राह्मणहरूको मात्रै चाड हो भनेर दशैंमा कालो टीका लगाएर
यो विरोध पनि छ कतिको दशैंप्रति, के भन्नुहुन्छ तपाईँ?
दशैंको विरोध गरेर हिँड्नु भएको छ। एकदमै दुःख लाग्छ, उहाँहरूको त्यो दिमागको सोच्ने शक्ति कति होला। भगवान सद्बुद्धि दिनुहोस्, यो दशैंले ती सम्पूर्णलाई सद्बुद्धि दियोस्। हे देवी, यही म वरदान माग्छु कि उनीहरूलाई सद्बुद्धि दिनुहोस्। हेर्नुहोस्, म एउटा हजुरहरूले मेरो ड्रेस हेर्दा देखिरहनु भएको होला, म वैदिक सनातन धर्मको एउटा याचक हुँ, त्यसमा हिँडिरहेको छु, म त्यो धर्मभित्र कैदी छु। तर म यदि मलाई मन लाग्यो भने म चर्चमा गएर प्रे गर्नमा अलिकति पनि हिचकिचाउँदिनँ। म मस्जिदमा गएर मस्जिदको ला इलाहा इल्लल्लाह भनेर अल्लाहको गुणगान गाउन पनि म पछि पर्दिनँ। अनि ओम माने पेमे हुँ भनेर बुद्धको जुन स्तूपमा गएर, म बुद्धको मन्दिरमा गएर पनि त्यहाँ गएर पनि म अलिकति पनि हिचकिचाउँदिनँ बुद्धको ध्यान गर्नको लागि। धर्मले त जोड्ने हो, धर्मले फोड्ने काम कहिल्यै गर्दैन। त्यही भएको कारणले गर्दाखेरि यदि म यो अवस्थामा भएर यस्तो कुरा गर्दैछु भने आउनुहोस् मेरो दाजुभाइ, सोच्नुहोस् कि तपाईँहरू के कार्य गर्दै हुनुहुन्छ। दशैंले के बिगारिदिएको छ हजुरहरूलाई? नमान्नुहोस्, आफ्नो ठाउँमा छ, इच्छा छैन नमान्नुहोस्। यदि हजुरहरूको इच्छा छैन मान्ने भने हजुरहरूले नमान्न सक्नुहुन्छ, हजुरहरूलाई जोर जबरजस्ती केही पनि छैन। तर विरोधमा उत्रिनुको मतलब के? जुन हाम्रा पिता पुर्खाले मनाउँदै आएको, जुन हाम्रा पिता पुर्खाले हामीलाई दिएको यो अमूल्य रत्न छ, जुन सम्पत्ति छ, त्यसको विरुद्धमा त्यसलाई मास्नको लागि भनेर जसको आडमा तपाईँहरू हिँडिरहनु भएको छ, म हजुरहरूलाई आज यो पूर्व सूचित गराउन चाहन्छु कि यसले तपाईँहरूको विनाशलाई निम्त्याउँदैछ, यसले तपाईँको देशलाई सक्न खोज्दैछ। जुन आगो लगाइदिएका छन्, जसले पनि हजुरहरूलाई जुन पुल्ठो बालिदिएका छन्, त्यो आगोले एक दिन यो देश सकिनेछ, हजुरहरू पनि स्वयं सकिनुहुन्छ। हजुरहरूलाई प्रयोग गरिरहेका छन् जुन एउटा विदेशी डलरको लोभमा अनि भत्ताको लोभमा, सत्ताको लोभमा जति पनि यो कर्म गरिरहेका छन्, तिनीहरूले त एउटा हाम्रो संस्कृतमा अत्यन्तै मिठो शब्द छ, कुकुरलाई संस्कृतमा ग्राम सिंह भन्छ, गाउँको सिंह भन्छ।
हो, त्यस्ता व्यक्तिहरूले जुन यो एउटा आगो लगाएर भाइ भाइमा काटमार बनाइदिरहेका छन्, भाइ भाइमा जुन हत्या हिंसा निम्त्याइदिरहेका छन्, जुन चाडपर्वको विषयमा पनि गलत व्याख्या गरेर जुन एउटा हिंसात्मक परिवेश बनाइदिएका छन्, त्यसलाई अब हजुरहरू सम्पूर्ण नेपाली युवाहरूले, नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूले यसलाई बुझ्न जरुरी छ, यसको समाधान गर्न जरुरी छ। दशैं हर्षोल्लासका साथमा मनाउनुहोस् अनि हजुरहरू यदि कोही मनाउनुहुन्न भने पनि मनाउनेलाई आनन्दका साथमा मनाउन दिनुहोस्। हजुरहरू आफ्नो इच्छा अनुसारको कर्म गर्नुहोस् र अरूलाई पनि आफ्नो इच्छा अनुसारको कर्म गर्नुहोस्। हामीले नैतिक शास्त्रमा धेरै पहिला पढ्ने गर्थ्यौँ स्कुलमा पढ्दाखेरि, यदि हामी आफ्नो अधिकारको प्रयोग गर्दैछौँ भने अरूको अधिकारमा कहिले पनि हनन हुनु हुँदैन। त्यो अधिकारमा हामीले हनन गर्ने कुनै पनि अधिकार छैन। त्यस कारणले गर्दाखेरि सबैले हाँसेर बाँचौँ, नाचेर बाँचौँ, रमेर बाँचौँ, यही नै हो जीवनको सार्थकता। यति नै भन्न चाहन्छु हजुरहरूलाई। हजुरहरू सम्पूर्ण बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले के भन्न जरुरी छ र।
दशैंमा विकृति पनि त आएको छन् नि, यो विकृतिलाई चाहिँ कसरी हेर्नुहुन्छ अनि हजुरले कस्ता कस्ता विकृति देख्नु भएको छ दशैंमा?
हजुरले देख्नुभएको होला एउटा हिलो जुन खाल्डो हुन्छ, एउटा हिलो जहाँ चाहिँ फोहोर पानीहरू हुन्छ, त्यो पानीमा तबसम्म मानिसहरू जाँदैनन् जबसम्म त्यहाँ एउटा कमलको फुल फुलेको नहोस्। जब त्यो कमलको फुल फुल्छ अनि मानिसहरू नाक थुनेर भए पनि त्यो कमलको फुल लिनको लागि त्यो हिलोभित्र प्रवेश गर्ने गर्छन्। त्यति बेला मान्छेले लुगा लाएर जाँदैनन्, लुगा बिग्रिन्छ भनेर लुगा खोलेर भित्र पस्छन्। सज्जन, यही हो वास्तविकता कि दशैंले विकृति ल्याएको छ या छैन त्यो अलग कुरा हो। किनभने यदि हामीमा कोही राम्रो छ भने हामी बिचमै कोही नराम्रो पनि छ, म पनि नराम्रो हुन सक्छु। यहाँ व्यक्ति खराब छ, यहाँ चाड खराब होइन, यो समाज खराब होइन, यो समाजको त्यो एउटा व्यक्ति खराब हो जसले समाजलाई नै दुर्गन्धित बनाइदिइरहेको छ। त्यो हिलोलाई हजुरहरूले नाक थुन्नुहोस् अनि त्यहाँभित्र भएको त्यो कमलको फुललाई हजुरहरूले उठाउनुहोस्, त्यो हिलोलाई हजुरहरूले छोडिदिनुहोस्। किनभने यदि जीवनमा अप्ठ्यारो आएन भने, जीवनमा कठिन आए परिस्थिति आएन भने मान्छे कहिले पनि जीवनमा सफल बन्न सक्दैन। हजुरहरूले इतिहास पल्टाएर हेर्नुहोस्, इतिहास साक्षी छ जीवनमा जसको कठिन परिस्थिति, जो कठिन परिस्थितिबाट गुज्रिएको छ, जो कठिन परिस्थितिबाट अगाडि बढेको छ, त्यो नै जीवनमा सबैभन्दा माथि पुगेको छ। जस्तै ओली प्रचण्डज्यू, उहाँहरूकै जीवनलाई हेर्नुहोस्, हजारौँ मारेर आउनुभयो उहाँहरू, हजारौँको रगतमा पाइला टेकेर आउनुभयो उहाँहरू, आज उहाँहरू सत्तामा बसेर भत्ता मजासँग पचाइरहनु भएको छ। यही हो, दुःख गरिसके पछाडि एक दिन न एक दिन सफलता प्राप्त हुन्छ। तर जुन आज चाडपर्वको विषयमा, चाडपर्वमा अलिकति थोरै राजनीति पनि घुसाएँ मैले, क्षमा चाहन्छु। यो राजनीति
यो त नकारात्मक दुःख भएन र गुरु, मान्छे छप्काएर आउनु त,
यो त नकारात्मक हो नि हजुर।
अनि फेरि त सकारात्मक सत्तामा बसेर भत्ता खानु त सकारात्मक भयो नि त फेरि।
मान्छेलाई उनीहरूले नकारात्मक के गर्ने हजुर? हामी नेपाली, यसमा त बिल्कुलै बिचरा हामी नेपालीको गल्ती, हामी जनताहरू यति सोझा छौँ, हामी जनताहरू यति धेरै ज्ञानी छौँ, जसले जे भन्यो हजुर हामी हो भनिदिन्छौँ, त्यसैमा त्यसकै पछि पछि लागेर हिँडिदिन्छौँ। उनीहरूले हाम्रो लागि गर्दैछन् भन्ने नेपाली जनताले सोचिदिए, त्यो नेपाली जनताको भुल भयो। उनीहरूले हामीलाई सम्पूर्ण नेपाली सर्वसाधारण जो सोझा साझा निमुखा जनताहरू छन् उनीहरूलाई घाँस बाँस कपासको आश्वासन दिए, झुटो आश्वासन दिए र जो भोको थिए, नाङ्गो थिए, पीडित थिए, दुःख कष्टमा झेलिएका थिए, बाँधिएका थिए, उनीहरूले त यही सोचे कि जीवनमा मैले अब उज्यालो दिन पनि देख्न पाउने रहेछु। उनीहरूले त्यो आश्वासन दिए। त्यो आश्वासन दिए सँगसँगै जसरी नेपाली जनता खुसी भएका थिए त्यसरी नै आज नेपाली जनताको आत्मा पनि मरिसकेको छ। र हामी चाडपर्वको कुरो गर्दैछौँ। चाडपर्वको विषयमा राजनीति घुसेको छ। धर्म, मैले पहिला पनि भनेको थिएँ, धर्ममा राजनीति हुनु हुँदैन, तर राजनीति धर्मले हुनुपर्छ, धर्म अनुसारको राजनीति हुनुपर्छ। मैले पहिला पनि भनेको थिएँ, यदि राजाले राजदण्ड उठाउँदैछन् भने राजाको शिरमा एउटा धर्मदण्ड राखिएको हुन्छ र त्यो धर्मदण्ड राखेर राजालाई भनिन्छ, तिमीसँग जनतालाई शासन गर्ने अधिकार त छ, तर तिमी यो धर्मभन्दा माथि छैनौ, त्यस कारणले गर्दा तिमीले धर्मको दायरामा रहेर तिमीले कर्म गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि सबैले रमौँ, बाँचौँ, हाँसेर बाँचौँ, कसैले कसैको जीवनमा कसैको आँखाबाट आँसु झारिदिने कर्म नगरौँ, बस यही नै भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद गुरु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै म हजुरहरूबाट बिदा हुन्छु। जय श्री कृष्ण, राधे राधे।